विगत एक महिनादेखि अवरुद्ध रहेको तातोपानी नाका सञ्चालनमा आएको छ। अविरल बर्खासँगै बाह्रबिसेदेखि तातोपानीसम्मको खण्डमा विभिन्न स्थानमा आएको पहिरोको अवरोध हटाएसँगै एक महिनापछि तातोपानी नाका सञ्चालनमा आएको हो। सडक डिभिजन चरिकोटले डाक्लाङ र इको पहिरो हटाएसँगै लिपिङ क्षेत्रमा रहेका मालवाहक सवारी साधन तातोपानी भन्सारतर्फ ल्याइएको छ। त्यसैगरी डिभिजनले मितेरी पुल नजिकै रहेको लिपिङमा सडक छिनेको स्थानमा माथिल्लो क्षेत्रमा रहेको 6वटा घर भत्काएर अस्थायी रूपमा सडक सञ्चालनमा ल्याएको छ। यो सँगै तातोपानी नाका अस्थायी रूपमा पूर्ण रूपमा सञ्चालनमा आएको छ। स्थानीय तह, स्थानीयवासी र सरकारवाला निकायको समन्वयमा अवरुद्ध रहेको नाका सञ्चालनमा ल्याइएको सडक डिभिजन चरिकोटका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
पहिरो चाहिँ यसको इतिहास हेर्दाखेरि धेरै 10 वर्षभन्दा पहिलाको पहिरो, भूकम्पपछि चाहिँ धेरै जोखिम भएको पहिरो रहेछ। त्यसपछि यो तल देख्न सक्नुहुन्छ भोटेकोसीले कटिङ गरिरहेको र यो भागमा डेब्रिजमा चाहिँ पानी अत्याधिक पानीको कारणले गर्दाखेरि यो पानीको कारणले पहिरो बगिरहेको र यो माथि पनि बस्तीहरू 250 भन्दा घर जोखिममा रहेको अवस्थामा धेरै समयदेखि यो जोखिम रहेको पहिरोलाई हामीले चाहिँ गत वर्ष पनि यसै गरी इमर्जेन्सी रूपमा खोलेका थियौँ भने यस वर्ष पनि हामी यसरी नै पहिरोले बाटो अवरुद्ध भइसकेपछि हामीले सुरुमा निकै प्रयास गऱ्यौँ, तैपनि यहाँको भौगोलिक अवस्था बस्तीको जोखिमको कारणले गर्दाखेरि यसलाई सुरुमा गर्न नसके पनि हामीले तालुक निकायमा खबर गऱ्यौँ। यो पहिरो खोल्नको लागि माननीय मन्त्रीज्यूहरूको टोली पनि यहाँ आएर निरीक्षण गर्यो र हामीलाई आवश्यक मार्गनिर्देशन गरिसकेको थियो। त्यसपछि हामीले एउटा प्राविधिक सडक विभागले प्राविधिक समिति गठन गर्यो। त्यस प्राविधिक समितिको रिपोर्ट अनुसार पनि हामीले काम गऱ्यौँ र विगत एक महिनादेखि सडक विभागको आफ्ना मेसिनहरू, कन्ट्र्याक्टरको आफ्ना मेसिनहरू र अन्य पाइएका भाडामा लिएका मेसिनहरूलाई समेत प्रयोग गरेर हामीले चाहिँ यसलाई खोल्यौँ। जस्तै यहाँको यो ह्युमपाइप पनि बगाएको थियो, ग्याबिन बगाएको थियो, यसलाई पनि हामीले रिप्लेस गऱ्यौँ र यो भएको पहिरोलाई माथिको नकाटिकन तल पुरेरै भए पनि हामीले सञ्चालन गऱ्यौँ र करिब एक महिनाको मेहनतपछि यो पहिरो खोल्न बाटो सुचारू भएको छ। अझै पनि यो अस्थायी रूपमा हो, यो पानी परेर जान सक्छ र अहिले पनि यसरी ठुलो रूपमा नगए पनि जान सक्छ। यसलाई फेरि पुनः पनि गरिरहनु पर्ने अवस्था छ र यसमा सहयोग गर्ने सम्पूर्ण स्थानीय हाम्रो प्रशासनिक तथा राजनीतिक नेतृत्व, स्थानीयवासी, यहाँका हाम्रा कार्यालयका सम्पूर्ण सहयोद्धा साथीहरू लगायत स्थानीयवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
डाक्लाङ क्षेत्रमा अवरुद्ध रहेको पहिरो पन्छाएर सडक सुचारू गराएसँगै डिभिजनले इको पहिरोमा पनि अस्थायी रूपमा सडक सुचारू गराउन पहिरोको तल्लो भागमा बाँस राख्ने, माथिल्लो क्षेत्रमा रहेको पानीलाई पोखरी मार्फत जम्मा गरेर तर्काउने उपाय अपनाएर काम थालेको एक सातामा सडक सुचारू गराइएको हो।
पटक पटक यो पहिरोले चाहिँ हामीलाई दुःख दिइरहेकै छ। तलतिर भोटेकोसीले कटान गर्ने र माथिपट्टि भूगोल चाहिँ एकदम जटिल किसिमको भूगोल हुँदा हामीलाई चाहिँ सडक सञ्चालनमा एकदमै अवरुद्ध भएको थियो। अहिले चाहिँ हाम्रो साउन 1 गतेबाट भीषण वर्षासँगै आएको पहिरोले गर्दा सडक कम्प्लिट रूपमा अवरुद्ध भएको अवस्था थियो। बिचमा हामीले खोल्ने प्रयास गर्दा गर्दै पनि यो पहिरोभन्दा माथि रहेका ठुलो बस्तीहरूलाई ठुलो जोखिम पर्ने हुँदा हामीले चाहिँ समन्वय गरेर उहाँहरूलाई कन्भिन्स गरेर हामीले बाटो खोल्नुपर्ने बाध्यता थियो र हामीले उहाँहरूले सहमति नदिँदासम्म हामीले बाटो खोल्ने अवस्था पनि थिएन। यहाँ यस फिल्डमा चाहिँ हाम्रो मन्त्री लेभलसम्मकै भिजिट पनि भयो। यसमा भिजिट भइसकेपछि उहाँहरूले माथि बस्ती पनि जोखिम छ, अहिले तत्काललाई नगर्ने, केही विज्ञ टोलीहरू गठन गरेर एउटा समिति गठन गरेर उसको रायको अनुसार हामीले काम गर्ने भनेर चाहिँ हामीलाई निर्देशन प्राप्त भयो। त्यस पछाडि विज्ञहरूले चाहिँ 15 दिन लगाएर त्यसलाई पानी निकाल्ने काम गरिसकेपछि बल्ल सडक सुचारू गर्न मिल्ने भनेर हामीलाई रिपोर्ट प्राप्त भयो। तथापि हामीले बिचमा साउनको 27 गते यहाँका स्थानीयहरूले करिब 12 बजेतिर हामी बाटो खोल्न दिन्छौँ, अब हामीलाई त्यस्तो जोखिम छैन भन्ने कुरो हामीलाई प्राप्त भइसकेपछि हामी स्ट्यान्ड बाई रहेका सबै इक्विपमेन्ट र मेन पावर लगाएर हामीले काम सुचारू गऱ्यौँ। सबभन्दा पहिला हाम्रो 104 चेनेजमा जुन डाक्लाङमा थियो त्यो पहिरो हामीले 27 गते 12 बजेबाट हामीले स्टार्ट गरेको, 29 गते हामीले कम्प्लिट खोलिसकेका थियौँ। त्यहाँ हामीले विभिन्न प्रविधिहरू यहाँको लोकल रिसोर्सहरूलाई पनि प्रयोग गरेँ। बाँसहरू गाड्ने, आइबिमहरू गाड्ने, जियो ग्रिडहरू बिछ्याउने, पानी निकाल्नका लागि इनारहरू खन्ने, पर्फोरेटेड पाइपहरू बिछ्याउने, ठाउँ ठाउँमा हामीले प्लास्टिकले माथि पहिरोलाई छोप्ने, विभिन्न हामीसँग उपलब्ध हुन सक्ने र हामीले गर्न सक्ने यो विषम परिस्थितिमा हामीले सम्पूर्ण प्रयोग गरेर हामीले चाहिँ त्यो सञ्चालन गर्न सक्यौँ। त्यस पछाडि हामी लगत्तै यता कोदारीमा सबै रिसोर्सहरूलाई मोबिलाइज गरिसकेका थियौँ, तर विडम्बना त्यसपछि 2 दिन एकदम ठुलो पानी पनि पर्यो। त्यो यावत कुराले गर्दा हामीले 2 दिन चाहिँ त्यसमा कामलाई रोक्न बाध्यता पर्यो। त्यस पछाडि हामीले निरन्तर रूपमा कोदारीमा हामीले काम गर्दै जाँदा यहाँ आएका विभिन्न चुनौतीहरू, विभिन्न पाटाहरूलाई हामीले चिर्दै चिर्दै हामी खोल्दै खोल्दै अहिले हामी पूर्ण रूपमा सञ्चालन गर्न पुगेका छौँ।
इको पहिरो सुचारू गराउन कठिन मानिएको पहिरोको बीच भागमा रहेको पानीमाथि सडकको ट्र्याक निर्माण गर्न पहिरोको तल्लो भागमा ग्याबिङ भर्ने, ह्युमपाइप राख्ने, त्यसमाथि ठुल्ठुला ढुङ्गा राख्दै ग्राभेल भरेर अस्थायी रूपमा यातायात सञ्चालनमा ल्याइएको छ। अवरुद्ध सडक सुचारू गराउनको लागि डिभिजनका प्राविधिकहरू अहोरात्र रूपमा खटिएका थिए। लामो समयसम्म नाका अवरुद्ध हुँदा सडक सुचारू गराउन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहितको टोलीले स्थलगत अनुगमन समेत गरेको थियो। त्यसपछि विभागले पहिरो हटाउन समिति गठन गरेर प्राविधिकहरूको टोलीले अध्ययन गरेको थियो। सोही समितिले दिएको सिफारिस अनुसार र डिभिजनले स्थानीय स्रोत साधन परिचालन गरेर अवरुद्ध रहेको इको पहिरो सुचारू गराएको हो।
अरनिको राजमार्गको विभिन्न खण्डमा डाक्लाङमा, हाम्रो कोदारीमा चाहिँ एकदमै पानी धेरै पर्ने बित्तिकै चाहिँ पहिरोले सडक भाँसिएर हाम्रो सडक विगत एक महिनाभन्दा बढीदेखि बन्द अवस्थामा थियो। हामीले एकदमै प्रयास गऱ्यौँ। यसमा पानी चाहिँ पहिरोमा मुख्य समस्याको रूपमा रह्यो। डाक्लाङ क्षेत्रमा बाटो बन्द थियो, हामी यहाँ कोदारीसँगको एक्सेस पनि बन्द थियो। डाक्लाङमा हामीले पानीको निकास गर्नको लागि विभिन्न हामीले टेक्नोलोजीहरू अपनायौँ। त्यसमा हामीले पाइपहरू मार्फत जहाँ जहाँ सोर्स छ पानीको सोर्सलाई चाहिँ हामीले जम्मा पारेर चाहिँ पहिरोबाट टाढा कटाउनका लागि र पहिरोभन्दा माथि बस्तीसम्ममा पनि गएर हामीले चाहिँ पाइपहरू जोडेर पनि पानी कटायौँ। त्यस पछाडि चाहिँ त्यहाँ भाँसिएर चाहिँ एकदमै ठुलो खाडल जत्रो बनेको थियो। हामीले धेरै नै दुवैतर्फबाट चाहिँ धेरैवटा टिप्परहरू लगभग 8 दुनी 16वटा टिप्परहरू दुईतर्फबाट चाहिँ हामीले फिलिङ गर्दै ग्राभेल मेटेरियल फिलिङ गरेर बोकेर ल्याएर फिलिङ गर्दै हामीले चाहिँ टेम्पोररी रूपमा सञ्चालन गऱ्यौँ। त्यसका लागि हामीले बाँसको पनि प्रयोग गऱ्यौँ। बाँसहरू अनि हामीले बेली ब्रिजको चाहिँ स्टिल पार्ट्सहरूलाई गाडेर हामीले चाहिँ डाक्लाङ क्षेत्रमा सुचारू गऱ्यौँ र सँगसँगै हामीले कोदारी क्षेत्रको पनि पानी निकासका लागि पनि हामीले नियमित रूपमा काम गरिरहेका थियौँ। अनि डाक्लाङ खोल्ने बित्तिकै हामी कोदारीमा काम गऱ्यौँ। कोदारीमा पनि हाम्रो बिचको सेक्सनमा चाहिँ एकदमै ठुलो खोल्सी नै भएको कारणले हामीले त्यहाँ ग्याबिनहरूको स्ट्रक्चर समेत लगाउनु पर्यो। त्यसै गरी डाक्लाङ क्षेत्रमा पनि हामीले नियमित हरेक दिन चाहिँ सडक चाहिँ हामीले बनाए तापनि भाँसिरहेको अवस्था रहेको छ। त्यसका लागि पनि हामीले ग्याबिन स्ट्रक्चर पनि सामान्य लाइट स्ट्रक्चर हामीले चाहिँ फिलिङ मेटेरियललाई चाहिँ होल्ड गरोस् भनेर चाहिँ हामीले प्रयोग गरेका छौँ। त्यसरी विभिन्न ठाउँमा काम भइरहेको छ भने अन्य पहिरो गएको क्षेत्रमा त हामीले नियमित हाम्रो हेभी इक्विपमेन्ट डिभिजनबाट हाम्रो सडक डिभिजन चरिकोटमा प्राप्त भएका मेसिनहरू प्रयोग गरेर पहिरोहरू पन्छाएर चाहिँ सडक सञ्चालन गर्ने गरेका छौँ।
सोही समितिले गरेको सिफारिस अनुसार डिभिजनले स्थानीय स्रोत साधन परिचालन गरेर अवरुद्ध सडक सुचारू गराएको हो। तातोपानी नाकाबाट सरकारले वार्षिक 25 अर्ब 15 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। तर आर्थिक वर्षको सुरुवातमै पहिरोको कारण सडक अवरुद्ध हुँदा साउन महिनामा जम्मा 3 करोड मात्रै राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयले बताएको छ।
वास्तविक रूपमा अहिले उत्तरी नाकालाई रसुवा मुख्य नाका भनेर देखिएको छ। तातोपानी नाकामा लगभग लगभग पहिलेको जस्तो नभए पनि अब मैले वार्षिक लक्ष्यको हिसाबले भने र गत 82-83मा यहाँ 14 अरब 53 करोड रुपियाँ असुल भएको हो। अब गाडी सङ्ख्याभन्दा पनि वार्षिक 14 अरब 53 करोड बनेको ठुलो रकम हो। त्यसैले आधार मानेर अहिले 25 अरब 15 करोड भन्नुभएको छ। अब मैले गाडीको तथ्याङ्क तत्काल भन्न नसके पनि नियमित अब त्यो राजस्वको हिसाबले बुझ्दाखेरि यो प्रमुख नाका नै हो।
हिजोबाट सडक सुचारू भएसँगै अब लक्ष्य अनुसार नै राजस्व सङ्कलन हुने अपेक्षा कार्यालयले गरेको छ। सडक सुचारू भएसँगै स्थानीयवासी निकै खुसी भएका छन्।
सडक एकदम लामो भनौँ, एक महिनाभन्दा बढी झन्डै 40 दिन जति भयो बन्द भएको। यस तत्काल अब यो सडक विभागको एकदम सक्रियतामा 6 दिनभित्र लगभग लगभग यो बाटो खोलेको छ। यो बाटो खोल्दाखेरि अब धेरैलाई सहज छ, किन भन्दाखेरि यो व्यापारीहरूलाई मात्र नभएर गाउँले जनजीवन पनि धेरै अस्तव्यस्त भएको थियो, त्यसलाई सहज हुने भयो। जस्तो कुनै पनि अब व्यक्ति गाउँतिर बिरामी भयो भने लानुलाई एकदम धेरै असजिलो हुन्थ्यो, अब त्यो सहज हुने भयो। पक्का पनि यो सडक खुल्दाखेरि हरेक क्षेत्रलाई, जस्तै पर्यटकलाई भनौँ, अरू व्यापारीलाई भनौँ, अर्को स्थानीय सम्पूर्णलाई नै एकदमै राम्रो हुने कुरा नै हो। जस अब सडक विभागलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, उहाँले एकदम छोटो समय नै यो सडकलाई चाहिँ जस पहिलाको जस्तो अवस्थामा खुलाइदिनु भयो, यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
सडक डिभिजन चरिकोटले अस्थायी रूपमा सञ्चालनमा ल्याएको सडकमा आउन सक्ने सम्भावित पहिरो हटाउन स्ट्यान्ड बाई हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखेको छ।